ल फर्स्टमा हेर है त, स्मेल्टिङको लागि मैले तिमीलाई के भनेको थिएँ भने it has 4 zones भनेर भनेको थिएँ। यहाँनिर चाहिँ तिमीले के गर्नु पर्यो भने यो कुरा बुझ्नु पर्यो। हेर है, अब यो zone of combustion, zone of के रहेछ त हेर त रिडक्सन, अनि त्यसपछि zone of slag formation, zone of के छ भने फ्युजन भनेर तिमीले के गर्यौ यहाँनिर पढ्यौ होइन। ल अब सुन है, यहाँ पहिला फिगर बनाउने कोसिस गरौँ। म ठ्याक्कै त्यस्तै तिम्रो जुन बुकको जस्तै त म बनाउन सक्दिनँ होला सायद, यहाँनिर बुझाउने चाहिँ कोसिस गर्छु। ल पहिला यहाँनिर ध्यान देऊ है त। जस्तै तिमीसँग के हुन्छ भने यस्तो टाइपको एउटा ब्लास्ट फर्नेस हुन्छ है। ल पखाइ बाबु, म हल्का यहाँनिर बनाउने कोसिस चाहिँ गर्छु। हेरे जस्ट एउटा फ्लो सिट डायग्राम जस्तो मात्रै छ यहाँनिर। हामीसँग यतापट्टि हुने गर्छ यो के हो त भने जस्तै यहाँनिर हेर्नु, यसलाई हामी के भन्ने गर्छौँ, यसलाई टायर्स भनेर भन्छौँ है। यो बुझ्नु, यसलाई हामी टायर भनेर भनिन्छ। र यो जुन कति बेला टायरबाट हामी के पास गर्छौँ, कसलाई के भनिन्छ, सब कुरा म यहाँनिर भन्छु है त। ल एकैछिन यहाँनिर हेर्दै जाऊ। ल म फिगर बनाइहालेँ। सबै सकिन्छ, सबै सकिन्छ। ल यहाँनिर हेर है, यसले सबैभन्दा पहिला हामी यहाँनिर के गर्ने गर्छौँ भने ब्लास्ट फर्नेसको चारवटा जोन हुन्छ भनेर भने है। Zone of combustion, zone of reduction, zone of slag formation, zone of fusion है। यो कुरा यहाँनिर पहिला यहाँनिर बुझिराख्नु। अब अर्को कुरा मैले तिमीलाई यहाँनिर भन्न खोजेको कुरा के हो भने यो चारवटा जोन हुन्छ भने त थाहा पायो। बुक अनुसार के गरिराखेको हुन्छ भने कहिले कसैले एउटा उसमा होइन लेभलमा राखिरहेको हुन्छ, मैले पढाउँदा एक तरिकाले पढाइरहेको हुन्छु, अर्को सरले पढाउँदा एक तरिकाले पढाइरहेको हुनुहुन्छ। अब एक्चुअली राइट चाहिँ के हो त भन्ने लागिरहेको होला होइन। अब यहाँनिर ध्यान देऊ, अब राइट मैले लेखेको पनि राइट हुन्छ, अर्को सरले लेखेको पनि राइट हुन्छ, यो जोन अनुसार अब के को आधारमा के को बेसिसमा लेखिएको छ भनेर यो जान्नु पर्यो है। र अर्को कुरा यो जुन भाँडोको डिजाइन के हुने गर्छ त भने फरक हुने गर्छ। ल यहाँनिर हेर है, अब हेर यहाँनिर तिमीले जुन टेम्परेचर जोनको अब यी डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचर जोन कति कति हुन्छ यसको बारेमा पनि हामी एकैछिनमा कुरा गर्छौँ। मैले तिमीलाई यति मात्रै भन्न खोजेको हो कि यहाँनिर यो तिमीले यहाँनिर मैले जुन अकर्डिङ टु इन्डियन बुक जुन एनसिआरटी को सिलेबस अनुसार तिमीलाई मैले यहाँनिर राखिरहेको है। र अर्को यसमा तिमीले यहाँनिर के बुझ्नु पर्यो भने यो zone of combustion, zone of reduction, zone of slag formation, zone of के छ त भने फ्युजन भनेर तिमीले के गर्यौ त भने यहाँनिर जान्यौ होइन। ल अब हेर यहाँनिर हुन्छ के यो कुरा बुझौँ है।
हामीले यहाँबाट के गर्ने गर्छौँ त भने यहाँबाट तिमीले के गर्ने गर्छौ, हट एयर सबैभन्दा पहिला के गरिरहेको हुन्छौ, पास गरिरहेको हुन्छौ है त। हट एयर के गरिराखेको हुन्छौ, यहाँनिर पास गर्छौ। हट एयर पास गरिसकेपछि हेर है, माथिबाट के गरिन्छ अरे त भन्ने भए यहाँबाट तिमीले हाल्छौ चार्ज। What is charge के हो अहिले एकैछिन हामीले कुरा गरौँ है त। यहाँनिर तिमीले चार्जमा तिमीले के गरिराखेको हुन्छौ भने जस्तै ओर अनि यो चार्ज भनेको एक्चुअली यो के हो त भने ओर, अनि त्यसपछि तिमीले के गर्छौ कोक, र यस पछाडि यतापट्टि के गर्ने गर्छौ लाइम स्टोन तिमी के गरिराखेको हुन्छौ, युज गरिराखेको हुन्छौ है त। ल यो कुरा चाहिँ बुझ्नु पर्यो, यो कतिको रेसियोमा हालिन्छ एकैछिन पख है, 8:4:1 को रेसियोमा यहाँनिर हालिन्छ। अब यो बाहेक अझै तिमीलाई यहाँनिर यतापट्टिबाट स्ल्याग आउटलेट हुन्छ, यो कुरा पनि जानिराख्नु पर्यो। र अब यहाँनिर सुन, तिमीले कहाँनिर जोन अफ रिडक्सन देखाउने, कहाँनिर कम्बसन देखाउने, अहिले एकैछिनमा म भनौँला, पहिला यहाँनिर बुझ्ने कोसिस गरौँ है त। यहाँनिर ध्यान दियो बाबु, यो भाँडोको डिजाइन अनुसार फरक हुन्छ भनेर भनेको थिएँ। यहाँनिर कस्तो कस्तो हुन्छ एकैछिन बुझौँ। यहाँनिर केही आउटलेट ग्यासहरूको लागि यसरी बिचबिचमा आउटलेट पनि छाडिएको हुन्छ। ल अब हेर, सबैभन्दा पहिला त हामी के गर्ने गर्छौँ भने यो माथिपट्टिबाट हामी के गर्ने गर्छौँ, यहाँनिर चार्ज पास गर्यौँ। कसैलाई लाग्यो what is charge? Charge भनेको के हो भने कुनै पनि सब्सट्यान्स जस्तै ओरसँग हामी केही कुरा मिक्स गरेर पठाइराखेको छौँ र यो जुन ओरसँग केही कुरा मिक्स गरेर हालिराखेको छौँ भने मेटालर्जीको केसमा यसलाई भनिने गरिन्छ बाबु चार्ज है। चार्ज भनेको के रहेछ, ओरसँग हामी केही कुरा मिक्स गरेर हालिएको छ भने हामी स्पेसल्ली यसलाई के भन्ने गर्ने गर्दो रहेछौँ, चार्ज भनेर भन्ने गर्छौँ मेटालर्जीहरूको केसमा। यहाँनिर के गरियो, ओर, कोक र लाइमस्टोन रेसियो कति हालिँदो रहेछ, यो 8 रेसियोमा छ भने यो 4 रेसियोमा ठ्याक्कै के 4 4 घटिराखेको छ। हेरे यहाँनिर हेर न, यो 4 4 को डिफरेन्स छ भनेर बुझ्न सक्छौ। अब यहाँनिर हुन्छ के, तलपट्टिबाट hot air, pre heated hot air भन्ने पास गरिएको हुन्छ है। यहाँबाट तिमी के गरिराखेको हुन्छौ त भने प्री हिटेड तिमी के गरिराखेको हुन्छौ, हट एयर पास गरेको हुन्छौ। यहाँबाट पनि के गरिराखेको हुन्छौ, प्री हिटेड हट एयर pass गरेको हुन्छौ। सबैभन्दा पहिला यो जोन अफ कम्बसनमा के को काम हुन्छ यो बुझौँ है त। अब यो जोन अफ कम्बसन भनेको के, कम्बसनको मिनिङ हुन्छ जल्नु। तिमीहरूले इन्थाल्पी अफ कम्बसन भन्ने पढ्यो होला नि, हिट अफ कम्बसन भन्ने पढ्यो होला थर्मोडाइनामिक्समा हैन। ल हेर है त, यहाँनिर जोन अफ कम्बसनमा तिमीले लिएको सबैभन्दा पहिला यहाँनिर काम हुन्छ यो कोक भन्नेको काम सबैभन्दा फर्स्टमा हुन्छ है। कोक भन्नेको काम हुन्छ र जोन अफ कम्बसनमा मैले यहाँनिर यसलाई यो जुन 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी 4 नम्बर दिएँ। 1 नम्बरमा के हुन्छ यो बुझ है त। यहाँनिर के हुने गर्छ भने जोन अफ कम्बसनमा हुने भनेको, हेर है, जोन अफ कम्बसनमा हुने भनेको के रहेछ, हामीले लिएको त्यो कोक जसलाई हामी कार्बन भनेर भनिन्छ, तलपट्टिबाट हट एयर पास गरिराखेको छौ भनेपछि यहाँनिर हेर त, यहाँ त के छ त O2 छ, जसलाई तिमी के भन्ने गर्छौ, हट एयर भनेर भन्ने गर्छौ। बाबु C plus O2 combine भयो भने त जहिले पनि के बनाउने गर्छ, CO2 बनाउने गर्छ हैन, CO2 बनाउँछ। तर टेम्परेचर धेरै हाई भएको कारणले गर्दाखेरि यो CO2 अझै के हुने गर्छ त भने बन्न त बन्छ, फेरि टुक्रेर यही कोकसँगै मिक्स भएर यहाँबाट यसले के बनाउने गर्छ, कार्बन मोनोअक्साइड बनाउँदो रहेछ भनेर जान। पहिला कुरा यति बुझ, जोन अफ कम्बसनमा के हुँदो रहेछ, कार्बन मोनोअक्साइड फर्मेसन हुँदो रहेछ। समरी के थाहा भयो, C plus O2बाट CO2, CO2बाट अन्तिममा के रहेछ, CO मा चेन्ज भयो भनेर जान। अब यस पछाडि अर्को जोन लेखेको थिएँ म, टेम्परेचरको अहिले एकैछिन पछाडि कुरा गरौँला। जोन अफ के भनियो त भने रिडक्सन भनेर भनियो। यहाँनिर हेरे, जोन अफ रिडक्सनमा काम कसको हुन्छ त, भर्खरै हामी के को काम सकायौँ अब हेर यो फिगर अनुसार हामीले कोकको काम सकाइसकेको छौँ। अब आयो ओरको काम। यो जोन अफ रिडक्सनमा के हुने गर्छ, ओर। हामीले लिएको ओर के थियो, यो थियो Fe2O3। मैले डिटेलमा तिमीलाई यहाँनिर भन्छु है। यहाँनिर हेर, यो के रहेछ त भने Fe2O3लाई तिमीले के गर्यौ त भने यहाँनिर हेर त, यो माथि जोन अफ कम्बसनमा बनेको कार्बन मोनोअक्साइडलाई रिड्युस गरेर यो केमा चेन्ज हुने हो, एफई अर्थात् के रहेछ त भने मोल्टन फर्ममा चेन्ज हुने हो। म पुरा रियाक्सन अहिले एकैछिन पछाडि लेखौँला। अब आऊ, अहिलेसम्म तिमीले लिएको चार्जमा ओर र कोकको काम सकियो भनेपछि अब यस पछाडि हामी यहाँनिर के पढ्छौँ त भने जोन अफ के रहेछ त भने स्ल्याग फर्मेसन भनेर चाहिँ यहाँनिर जानिराख है। जोन अफ के रहेछ त हेर त स्ल्याग फर्मेसन भनेको के हो, यो कुरा बुझौँ बाबु। सबैभन्दा पहिला यहाँनिर स्ल्याग भनेको त तिमीलाई योभन्दा अगाडि थाहा छ, मैले पढाइसकेको छु है। अब बाँकी कुरा यहाँनिर बुझौँ है त। यहाँनिर के हुने गर्छ भने यो याफी मोल्टन मेटल के भयो भने बाबु हेर, कम्बसनमा सिओ बन्यो, सिओले Fe2O3लाई रिड्युस गरायो। यहाँनिर के रहेछ त भने यो याफी के भयो त भने यहाँनिर यो चेन्ज, यहाँनिर याफी मोल्टन त बन्यो। अब हामीले लिएको काम के छ त भने यहाँनिर सुन है, यसमा के हुने गर्छ भने जस्तै यो जोन अफ स्ल्याग फर्मेसन भनेर तिमीले यहाँनिर त भन्यौ, जोन अफ स्ल्याग फर्मेसनको लागि सबैभन्दा पहिला अब बाँकी रहेको हामी यसको पहिला काम सक्छौँ। लाइमस्टोन भनेको त यो हो नि त बाबु, हेर यो टुक्रिन्छ CaO plus के रहेछ त हेर त CO2 मा के हुने गर्छ, टुक्रिन्छ। ल हेर है, जोन अफ स्ल्याग फर्मेसनमा के हुने गर्छ, CaCO3 यो CaO plus CO2 मा टुक्रिन्छ। किन यो क्याल्सियम कार्बोनेटको जरुरी किन पर्यो त यो प्रोसेसमा एकैछिनमा यहाँनिर अब हेरौँ है त। यो याफी मोल्टन त बन्यो, तर मोल्टन बनिसकेपछि हामी हल्का के गर्छौँ त भने सेलाउन छाडिदिन्छौँ। जस्तै तिमी दुध चिया अर्थात् जुन मिल्क टी पिउँछौ भने तिमी के गर्छौ, एकैछिनपछि त्यसलाई हल्का के गरिदिन्छौ त भने यतिकै तिमी के गर्ने गर्छ, छाडिदिने गर्छ है। यो जानिराख, तिमी के गरिदिन्छौ त भने यतिकै तिमी के गरिदिन्छौ त हेर त, हल्का तिमीले छाडिदियौ भने त्यसको माथि के लाग्छ बाबु हेर, तर लाग्छ। मैले के भनेको थिएँ भने यसरी तर लाग्नु मेटालर्जिकल हिसाबमा हामी स्ल्याग फर्मेसन भएको भनेर भन्ने गर्छौँ। बाबु आइरनको ओरमा के हुने गर्छ भने आइरनको जुन Fe2O3 मा सिलिका एज के हुने गर्छ त भने इम्प्युरिटीको रूपमा तिम्रो के गर्ने गर्छ, रहन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। यहाँनिर हेर, अब तिमी के गर्ने गर्छौ, यहाँनिर यो CaO त बन्यो बाबु, यो CaO ले के गर्ने गर्छ भने यो ओरसँग इम्प्युरिटी प्रेजेन्ट थियो नि, SiO2 भन्ने इम्प्युरिटी प्रेजेन्ट थियो, यो मिलेर त के बन्यो त भने CaSiO3 यहाँनिर के रहेछ त हेर त यसमा स्ल्याग फर्मेसन भयो भनेर बुझ्नु पर्यो। सिलिका कहाँ रहेछ त भने यो अलरेडी इम्प्युरिटिज के थियो त भने प्रेजेन्ट इन ओर भनेर तिमीले के गर त भने यहाँनिर जानिराख्नु है। इम्प्युरिटिज के रहेछ त हेर त प्रेजेन्ट इन ओर भनेर तिमी के गर त भने यहाँनिर चाहिँ जानिराख। क्लियर छ बाबु, बुझेको हो? ल अब सुन है त, यति त तिमीले के गर्यौ त भने यहाँनिर थाहा पाइहाल्यौ। ल हेर है, हामीले युज गरेको क्याल्सियम कार्बोनेट CaO मा यत्तिकै टुक्रिएको हुँदैन बाबु हेर, यो झन्डै झन्डै 800 डिग्री सेल्सियसदेखि 1000 डिग्री सेल्सियसको बिचमा यो के भइराखेको हुन्छ, टुक्रिराखेको हुन्छ भनेर चाहिँ जानिराख्नु है त। ल हेर त, हामीले किन युज गरेको रहेछौँ क्याल्सियम कार्बोनेट? क्याल्सियम कार्बोनेटबाट यो लाइम बनाइसकेपछि, क्विक लाइम बनाइसकेपछि यसले के को काम गरिराखेको छ? यो इम्प्युरिटी हो भने इम्प्युरिटीलाई हटाउन हामी मेटालर्जीमा के युज गर्ने गर्थ्यौँ अब हेर, फ्लक्स युज गर्ने गर्थ्यौँ। यो कस्तो फ्लक्सको काम गरिराखेको छ? This is basic flux. हेरे बेसिक फ्लक्सले कस्तो इम्प्युरिटी यो रिमुभ गरेको रहेछ? एसिडिक इम्प्युरिटी रिमुभ गरेर यसले के बनाएको रहेछ त भने स्ल्याग बनाएको रहेछ। ल हेर न, यति त भइहाल्यो। हामीले के गर्यौँ भने माथिबाट यहाँनिर तिमीले कहाँ कहाँ के के हुन्छ थाहा छैन, तर तिम्रो के भयो त भने यहाँनिर तल गएर मेटल हल्का थोरै चिस्याउन छाडिदिएको थियो, यसको माथि यो के जस्तो भयो त भने तर जस्तो लेयर बस्यो। यो तर जस्तो लेयरलाई नै हामी के भन्ने गर्छौँ? स्ल्याग। बाबु दुधको तरलाई जसरी सेपरेट गर्न सक्छौँ यो स्ल्यागलाई पनि त्यसरी नै सेपरेट गर्छौँ। अब हेर यहाँबाट बाँकी के रह्यो त भने अब हेर है, यो जुन स्ल्याग त हामीले के गर्यो त हेर त रिमुभ गरियो। अब चौथो प्रोसेस आउँछ जोन अफ के रहेछ त हेर त फ्युजन।
बाबु हेर, मेटल न हो, मेटललाई अघि पगालिएको थियो, अब के गर्न खोज्छौँ त भने हल्का हामी के गरिदिन्छौँ त भने चिसो पारिदिन्छौँ है। मेटललाई हामी के गरिदिने गर्छौँ त भने यसलाई हल्का हामी के गर्छौँ त भने चिसो पार्छौँ होइन। ल हेर है, यसलाई चिसो पार्न छाड्दाखेरि के भयो त भने मेटल अब जमिसक्यो। तिमीलाई जमेको मेटल त चाहिएको होइन, मोल्टन फर्ममा चाहिएको, जसबाट तिमी डिजायर कन्सन्ट्रेसनमा डिफ्रेन्ट कुराहरू बनाउन सक्थ्यौ। त्यही भएर यो जमिसकेको मेटललाई पनि अब नजमोस्, सबै मोल्टन फर्ममै आओस् भनेर जोन अफ फ्युजनमा के गरिन्छ त भने यदि आइरन अलरेडी सोलिड भएको छ भने यसलाई तताएर हामी केमा यो जुन गर्ने गर्छौँ भने यहाँनिर हेर लिक्विड अथवा यसलाई के भन्नु त भने मोल्टन फर्ममा हामी के गरियो त भने चेन्ज गरियो। बाबु जोन अफ फ्युजनमा हुने भनेको के हो त भने यही नै हो। जोन अफ फ्युजनमा के हुँदो रहेछ, आइरन सोलिडलाई तिमीले केमा चेन्ज गराइराखेको छौ त भने यहाँनिर हेर यो एफई भनेको के रहेछ त हेर त मोल्टन फर्ममा के भयो त भने चेन्ज भयो है। ल हेर के के हुँदो रहेछ फेरि एकचोटि म रिभाइज गराउँछु अनि म यहाँ लेखाउने कोसिस गर्छु। यिनीहरू टेम्परेचर जोनको पनि हामी कुरा गर्ने गर्छौँ, यो बुझ है, अलिकति इम्पोर्टेन्ट छ। जोन अफ कम्बसनमा तिमीले लिएको के रहेछ, यो कोकको काम हुँदो रहेछ। कोकले के बनायो अरे त भने हेर कार्बन मोनोअक्साइड। जोन अफ रिडक्सनमा के रहेछ, मेटल अक्साइड के भयो त मेटलमा रिड्युस भयो इन प्रेजेन्स अफ के रहेछ यहाँबाट बनेको यो कार्बन मोनोअक्साइडको कारणले। जब यो मोल्टन बनिराखेको हुन्छ यसलाई हामी एकैछिन सेलाउन छाड्छौँ। सेलाउन छाड्दाखेरि त्यहाँनिर एउटा स्ल्याग फर्मेसन भएको हुन्छ। स्ल्याग कसरी बनेको हुँदो रहेछ, हामीले लिएको क्याल्सियम कार्बोनेट पहिला हेर यो टुक्रिन्छ, टुक्रिएर सिएओ र CO2 मा चेन्ज हुन्छ। यो त भोलाटाइल इम्प्युरिटी हो, गइहाल्यो। बाँकी के रह्यो सिएओ। अब हेर यो SiO2 त ओरसँग अझै पनि केही न केही रूपमा रहन्छ नै। यसलाई हेर है, यो दुईटा के भयो त भने मिलेर के भन्यो त भने ACaSiO3, जसलाई हामीले के भन्ने गर्छौँ भने स्ल्याग भनेर भन्ने गर्छौँ है, जसलाई हामी के भन्ने गर्छौँ स्ल्याग भनेर भन्ने गर्छौँ। यो चाहिँ तिमीले के गर त भने यहाँनिर जान। अब हेर स्ल्याग बनिसकेपछि हल्का हामी त्यो स्ल्याग तर जस्तै लेयर बनाएर फालियो। अब हेर हल्का सेलाउन छाड्दाखेरि आइरन केही सोलिड भइसकेको हुन्छ। अब यसलाई तताएर मोल्टन फर्ममा चेन्ज गरिदिन्छ, कहाँ त भने जोन अफ फ्युजनमा। बुझ्यो बाबु? ल अब आऊ हामी टेम्परेचर जोनको कुरा गरौँ, कुनमा कति टेम्परेचर हुन्छ यो कुरा चाहिँ यहाँनिर बुझौँ है त। ल आऊ है, जोन अफ कम्बसन भन्नेमा टेम्परेचर कति होला बाबु? यहाँनिर सुन न, जोन अफ कम्बसन, कम्बसन भनेको त के हो, जल्नु हो कि होइन? जल्दाखेरि आगो बल्दाखेरि तिमीले के गर्छौ, हिट पाउँछौ कि पाउँदैनौ? हेर है, आगो त के भइराखेको छ, कम्बसन भइराख्दाखेरि जलिराखेको छ, जुन तिमी हिट पाइराखेको छौ। भनेपछि त यो जोन अफ कम्बसनमा त के हुँदो रहेछ, हिट के हुन्छ त भने रिलिज हुन्छ। यो रिलिज हुन्छ भनेपछि सबैभन्दा बढी टेम्परेचर जोन नै कहाँनिर हुन्छ, जोन अफ कम्बसनमा। यसको टेम्परेचर जोनको कुरा गर्यो भने यहाँनिर हेर टेम्परेचर जोन बाबु एबोभ 1500 डिग्री भनेर जानिराख, म्याक्सिमम है 1500 डिग्री सेल्सियसदेखि अराउन्ड 1700 डिग्री सेल्सियस लेखिराखेको हुन्छ बुकहरूमा। कसैले एबोभ 1500 डिग्री सेल्सियस पनि भनिराखेको हुन्छ, कसैले यहाँनिर हेर है यो 1500 देखि 1600 सम्म भनिराखेको हुन्छ। यो कुरा चाहिँ यहाँनिर बुझ्नु, यति कुरा चाहिँ छुट्याउनु भएन, बुक अनुसार यो भ्यालु फरक फरक हुन्छ, तर तिमीले के भन्नु पर्यो भने 1500 भन्दा माथि हुनु पर्यो भनेर चाहिँ जान्नु पर्यो। ल अब सुन, जोन अफ रिडक्सनमा के हुन्छ बाबु हेर सुन, अलरेडी ओर मेटल अक्साइडमा छ, यसलाई हल्का तताउँदा मात्रै तिम्रो के हुने गर्छ त भने मेटलमा तिम्रो के हुन सक्छ त भने चेन्ज हुन सक्छ। किनभने जुनसुकै ओर अक्साइड फर्ममा चेन्ज भइसकेपछि मेटलमा रिड्युस गराउन सजिलो हुन्छ, किनभने डेल्टा जीको भ्यालु नेगेटिभ हुन जान्छ, अर्थात् स्पोन्टेनियस नेचर बढ्छ भनेर चाहिँ तिमीले के गर्नु त भने यहाँनिर जानिराख्नु। अब यो Fe2O3 केमा चेन्ज भयो अब हेर एफईमा चेन्ज भयो होइन, यति त बुझ्यौ। अब हेर यो चेन्ज हुनलाई धेरै टेम्परेचर चाहिँदै चाहिँदैन है, त्यही भएर सबैभन्दा थोरै टेम्परेचर यहाँनिर दिए पनि पुग्छ। अब यो बुक अनुसार फरक फरक हुन्छ, मैले एउटा रेफरेन्स रेन्ज लेखाएको छु 300 डिग्रीदेखि 600 डिग्री सेल्सियससम्म भनेर चाहिँ लेख्नु पर्यो है। बुकहरूमा 500 लेखिरहेको पनि देखेको पाएँ, कसैले 700 लेखेको पनि देखेको पाएँ है। यो कुरा चाहिँ नझोकिनु, यसमा टेम्परेचर थोरै हुँदो रहेछ। अब हेर, जोन अफ स्ल्याग फर्मेसनमा टेम्परेचर कति होला? अघि भर्खरै भनेको थिएँ नि, यो स्ल्याग बनाउनको लागि त यो स्ल्याग फर्मेसनमा यस्तो थियो होला हेर है त, 800 देखि 1000 डिग्री सेल्सियसमा त बल्ल सिएओमा चेन्ज भएको थियो नि त। हो, त्यही भएर यहाँनिर के बुझ्नु पर्यो भने बाबु हेर, यहाँनिर आइरन सोलिडदेखि यहाँनिर हेर है, पहिले यहाँनिर बुझ, यो जुन जोन अफ स्ल्याग फर्मेसनको लागि टेम्परेचर जोनको भ्यालु कति रहेछ, अराउन्ड के रहेछ त भने यहाँनिर हेर, यो 800 डिग्री के रहेछ त हेर त सेल्सियस भनेर तिमी के गर्न सक्छौ यहाँनिर भन्न सक्छौ। जोन अफ स्ल्याग फर्मेसनमा यो जुन टेम्परेचर के रहेछ 800 डिग्री सेल्सियसदेखि 1000 डिग्री सेल्सियससम्म, कुनै कुनै बुकहरूमा 1100 डिग्री पनि लेखिराखेको हुन्छ, नझुक्किनु। हेरे 1000 डिग्री के रहेछ त भने यहाँनिर हेर 1000 डिग्री सेल्सियससम्म यिनीहरूको टेम्परेचर हुने गर्छ। अब हेर जोन अफ फ्युजन भनेको के? अब मेटल त सोलिड भएको छ, मेटल सोलिड भएको छ भनेपछि अब हामी यसलाई लिक्विडमा चेन्ज गर्नु पर्यो, भनेपछि यसलाई पनि अलिकति टन्नै टेम्परेचर चाहिन्छ सोलिड मेटललाई लिक्विडमा चेन्ज गर्नको लागि। हेरे अर्थात् मोल्टन फर्ममा चेन्ज गर्नको लागि यसलाई जोन अफ कम्बसन जति टेम्परेचर नभए पनि हुन्छ, तर यसलाई टेम्परेचर हाई चाहिन्छ नै। झन्डै झन्डै 1100 डिग्री सेल्सियसदेखि अराउन्ड के रहेछ त भने यहाँनिर हेर 1400 डिग्री सेल्सियसको बिचमा यहाँनिर यो जुन टेम्परेचर मेन्टेन गरेको हुनुपर्ने हुन्छ। ल बाबु मलाई भन त, सबैभन्दा बढी टेम्परेचर कसको रहेछ? जोन अफ कम्बसनको। सबैभन्दा कम टेम्परेचर कसको रहेछ? रिडक्सन है। अब यहाँनिर जानिराख्नु है त, zone of slag formation, zone of fusion. अब टेम्परेचर जोन अनुसार घट्दो र बढ्दो क्रममा मिलाउन सक्छौ? ल अरे हामी डिसेन्डिङ अर्डरतिर जाउँ, हायरबाट लोवरतिर जाउँ त। सबैभन्दा बढी टेम्परेचर कसको रहेछ? जोन अफ कम्बसन। त्यसपछि कसको रहेछ? जोन अफ फ्युजन। त्यसपछि के रहेछ? जोन अफ के रहेछ? स्ल्याग फर्मेसन। र अन्तिममा के रहेछ? जोन अफ रिडक्सन भनेर भन्नु पर्यो है। तिमीले अब टेम्परेचर जोन बुझ्यौ नि बाबु, कसको कति यस्तो उस्तो भन्ने बुझ्यो? ल यस्तो हुने गर्छ स्मेल्टिङ प्रोसेसमा है। अब यसलाई मिलाएर लेख्न त सक्छौ होला होइन, यहाँनिर हल्का रियाक्सन थप्ने मात्रै हो, अरू केही गर्नु चाहिँ पर्दैन है त। ल बाबु सुन है त, अब म यहाँनिर तिमीहरूलाई हल्का के गराउँछु त भने लेखाउने कोसिस गर्छु। ल पहिलो आऊ जोन अफ के रहेछ त हेर त, जोन अफ कम्बसनमा के के हुन्छ यहाँनिर लेख्नु पर्यो। जोन अफ कम्बसनमा टेम्परेचर के रहेछ त भने टेम्परेचर एबोभ के रहेछ 1500 डिग्री सेल्सियस। यति भन्न त सकिन्छ हैन, सकिन्छ नि यति त। ल अब यहाँनिर हेर है त, अब यो कहाँनिर हुन्छ के हुन्छ भन्ने त्यो भाँडोको डिजाइन अनुसार फरक पर्छ। अनि यहाँनिर सुन, अघि मैले जस्तो देखाएँ तिमीले यो जुन जोन त्यसरी नै देखाउँदै झर्नु है, किनभने भाँडोको डिजाइन आफ्नो आफ्नो हुन्छ। अब हेर यहाँनिर के हुने गर्छ भने सबैभन्दा पहिला यहाँनिर बुझौँ बाबु। यहाँनिर सुन है, सबैभन्दा फर्स्टमा के हुने गर्छ, सी प्लस के मिल्यो त भने O2 मिल्यो, यहाँनिर के बन्यो CO2 बन्यो, यसमा कुनै शङ्का नै छैन है।
हेर त C plus O2 मिल्यो, के बन्यो त भने CO2 बन्यो। मैले के भने CO2 लाई तिमीले के गर्ने गर्छौ त भने यहाँनिर हेर CO2 लाई फेरि तिमी के गर्छौ त भने यो C बन्छ, यो के बनिराखेको हुन्छ CO बनिराखेको हुन्छ हैन, CO बनिराखेको हुन्छ। अब बाबु सुन, यही रियाक्सन पनि तिम्रो बुक अनुसार फरक फरक लेखिराखेको पाउँछौ। यहाँनिर लागिरह होला सरले फेरि हाम्रो सरले एउटा भन्ने, यो सरले अर्को भनिराखेको छ, दुइटै गलत हुन् कि अथवा को गलत हो को सही हो। यहाँनिर हेर, तिम्रो सर पनि गलत होइन, म पनि गलत होइन, किन सुन है त। यहाँनिर म तिमीलाई देखाउने कोसिस गर्छु। धेरै जसोले यसरी पढ्यौ C plus O2, यहाँनिर के गर्ने गर्छौ CO लेख्छौ, अनि त्यसपछि यहाँनिर तिमीले के गर्छौ फेरि C plus O2, अनि त्यसपछि के लेखिराखेको हुन्छ CO2 लेखिराखेको हुन्छ है। यो कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। अनि CO2 र फेरि तिमी के गर्ने गर्छौ त भने यहाँनिर हेर त कसैले यस्तो लेखेको पनि पाउँछौ, C plus O2 के रहेछ त हेर त CO2, sorry C, यहाँनिर हेरे पहिला यो जुन हामीले के भन्ने गर्छौँ यहाँनिर तिमीले के गर्ने गर्छौ CO2 भनेर लेखिराखेको हुन्छौ होइन। CO2 plus फेरि के गर्छौ त C, अनि यतापट्टि के गर्छौ त भने CO लेखिराखेको हुन्छ। अब हेर यहाँनिर बुझ्ने कोसिस गरौँ है। अब हेर यो पनि सही नै हो, यो पनि यही नै हो। यहाँनिर यो प्रोसेसमा के भइराखेको हुन्छ भने कम्बसन भनेको त यो जुन अब सुन है, तिमी आफै पनि छुट्याउन सक्छौ कति बेला के भन्थ्यो कुनै पनि कुरा कम्बसन हुँदा कार्बन र अक्सिजन जल्यो भने त CO2 बन्छ भनेर तिमी थर्मोडाइनामिक्समा पढ्यौ कि पढेनौ? CO2 बन्यो, टेम्परेचर हाई भएको हुनाले CO2 र C फेरि कम्बाइन भयो, यो CO बनिराखेको छ, फेरि CO फेरि CO2 मा चेन्ज हुन्छ, CO2 CO मा चेन्ज हुन्छ, यसरी यो जुन बन्ने प्रोसेस बनिराखेको हुन्छ कि है। रिभर्सिबल टाइपको चाहिँ होइन, तर के भइराखेको हुन्छ भने यहाँनिर हेर CO2बाट कहिले CO पनि बनिराखेको हुन्छ, CO बाट के गरिराखेको हुन्छ त भने CO2 पनि बनिराखेको हुन्छ है, नझुक्किनु है। ल यस पछाडि अर्को तिमीले यहाँनिर भन्ने गर्छौ हेर जोन अफ के रहेछ त हेर त हामीले यहाँ के भन्ने गर्छौँ zone of reduction. Zone of रिडक्सनमा के हुन्छ भनेर भने मैले जोन अफ रिडक्सनमा तिमीले यहाँनिर के देखिराखेको छौ भने तिमीसँग के थियो भने Fe2O3 थियो। Fe2O3 ले तिम्रो के गर्छ त भने यहाँनिर हेर CO मिलेर के बनिराखेको हुन्छ भनेको थिएँ। Fe3 के रहेछ त हेर त यो जुन सुन है, अथवा यसरी सुन Fe यहाँनिर हेर यसले के बनाइराखेको हुन्छ भने यो Fe plus यतापट्टि के बनिराखेको हुन्छ CO2। तर यो एकै स्टेपमा बन्दैन बाबु, पहिला बुझौँ है त। यसको टेम्परेचर जोनको केस पनि यहाँनिर जान्नु आवश्यक छ। टेम्परेचर जोन बाबु हेर अराउन्ड कति रहेछ 300 डिग्री सेल्सियसदेखि 600 डिग्री सेल्सियस, तिम्रो बुकमा 700 पनि लेखिराखेको हुन्छ है। यहाँनिर नझुक्किनु होला, मैले 700 डिग्री सेल्सियस लेखेँ, बुकहरूमा 400 देखि 700 लेखेको पनि हुन्छ, नझुक्किनु है। ल हेर यसमा हुन्छ के त पहिला सुरुमा नि अब हेर यो Fe2O3 ले के गरिराखेको हुन्छ भने यो कार्बन मोनोअक्साइडसँग मिक्स भएर सुरुमा चाहिँ के बनिदियो त भने फेरि Fe3O4 बन्यो, यतापट्टि के रहेछ त हेर त CO2 बन्यो। फेरि यो Fe3O4 बनेको थियो, यो फेरि CO सँग कम्बाइन हुन्छ, हेरे यो CO सँग कम्बाइन हुन्छ र यसले के बनाउँछ भने बाबु हेर यहाँनिर फेरि यो टुक्रिन्छ, यो FeO र अनि यतापट्टि के रहेछ CO2 मा टुक्रियो। फेरि यो FeO ले के गरिराखेको हुन्छ भने बाबु हेर कार्बन मोनोअक्साइडसँग मिक्स भएर यो चेन्ज भइराखेको हुन्छ, यो Fe मा चेन्ज भइराखेको हुन्छ र यतापट्टि तिम्रो के बनिराखेको हुन्छ CO2 बनिराखेको हुन्छ है। यो कुरा चाहिँ नझुक्किनु। ल हेर त यसरी बनेको हुन्छ, मैले रियाक्सन ब्यालेन्स गरेको छैन। यहाँनिर चाहिँ तिमीले बुझ्नुपर्ने भनेको के हो भने बाबु हेर यति मात्र हो। ल अब यस पछाडि आऊ zone of slag formation. Zone of slag formation माथि नै भनिसके के के हुन्छ भनेर। यस पछाडि अर्को के भन्ने गर्छौ जोन अफ के रहेछ त हेर त फ्युजन भनेर भन्छौ। ल हेर बाबु हेर फ्युजनबाट के बन्यो त भने आइरन त बन्यो, तर कस्तो बन्यो त भने मोल्टन फर्ममा बनिराखेको छ।
मोल्टन फर्मको आइरन अझै पनि प्योर भएको हुँदैन र यहाँबाट निस्केको जुन आइरन छ, यति लेखिसकेपछि, चारवटा जोनको बारेमा लेखिसकेपछि, सुन है, चारवटा जोन लेखिसकेपछि तिमीले के भन्नु पर्यो त भने iron obtain from smelting is के भन्ने गर्छौँ त भने पिग आइरन भनेर भन्ने गरिन्छ। है, हामी यसलाई के भन्ने गर्छौँ भने बबेर पिग आइरन भनेर भन्ने गर्छौँ। हेर है, यसमा अब पिग भन्ने बित्तिकै तिम्रो के हो त भने पिग भनेको त नेपालीमा त सुँगुर, सुँगुर के हुन्छ, फोहोरी हुन्छ कि हुँदैन? पिग भनेको नेपालीमा जुन सुँगुर च्वाचे भन्छ नि, सानोमा तिमीलाई प्यारेन्ट्सहरूले गाली गर्नुभएको होला नि, कस्तो च्वाचे जस्तो भएको भन्दै होइन, धुलो मैलोमा खेल्दाखेरि। ल हेर है, यहाँनिर ध्यान देऊ, यो के रहेछ त भने पिग आइरन भनेर चाहिँ जानिराख्नु। अब हामी यसलाई के गर्ने गर्छौँ भने इलेक्ट्रोलाइटिक रिफाइनिङ गरेर प्योर बनाउने कोसिस गरिन्छ। अब हेर है, म यहाँनिर तिमीलाई भेराइटिज अफ आइरनको पनि कुरा गर्छु। बाबु यो बुझ्यो स्मेल्टिङ? ओके ल फिगर हेर है। ल यहाँनिर तिम्रो के हुने गर्छ भने बुक अनुसार फरक फरक हुन्छ। सबैभन्दा कुनै बुकमा के गराइराखेको हुन्छ भने जोन अफ रिडक्सनलाई माथि देखाइराखेको हुन्छ है बाबु। हेर है, यहाँनिर के गरिराखेको हुन्छ त भने जोन अफ रिडक्सनलाई माथि देखाइराखेको हुन्छ। एक्चुअली हुन्छ कि यो कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु आवश्यक छ है त। यहाँनिर तिम्रो के गरिराखेको हुन्छ भने धेरै जसो कमन फर्नेसको कुरा गर्छु, जोन अफ रिडक्सन माथि हुन्छ, जोन अफ कम्बसन अलिकति के हुने गर्छ त भने तल हुन्छ है। जोन अफ कम्बसन कहाँनिर हुन्छ के हुन्छ यति मात्रै देखाइदिए हुन्छ। अब बाँकी दुईटा कसरी लेख्ने त भन्ने लागिराखेको होला। यहाँनिर हेर, यो जोन अफ रिडक्सन पछि दोस्रो पछि के आउँछ, जोन अफ के रहेछ त भने स्ल्याग फर्मेसन होइन, जोन अफ स्ल्याग फर्मेसन। त्यसपछि अर्को तिमीले के भन्ने गर्छौ, जोन अफ के रहेछ त हेर त, जोन अफ अनि फ्युजन, यसरी लेख्दा पनि हुन्छ। यहाँनिर यो भाँडो अनुसार फरक फरक पर्न जाने हो। खै त नि सर त्यो जोनहरू फिगरमा मैले देखाइन त, यसरी जोन लेख्ने सबै तिम्रो बुकको जस्तो फिगर त अहिले म बनाउनै सक्दिनँ भ्याउँदिनँ भनेर भने होइन पहिले। हो टेम्परेचर अनुसार मिलाए पनि त हुन्छ नि। ओके है, यो पनि मिल्छ बाबु, धेरै राम्रो है। हिमालले जुन भन्यो टेम्परेचर अनुसार मिलाउँदा पनि मजाले हुन्छ है। यो मैले भने नि भाँडोको डिजाइन अनुसार है। जोन ऱ्यान्डम लेख्दा भन्दा पनि धेरै जसो भाँडोको ब्लास्ट फर्नेसको डिजाइन यस्तो हुन्छ। यस्तो अनुसार आएन भने तिमीले के गर्नु पर्यो त भने टेम्परेचर जोन अनुसार मिलाएर घट्दोदेखि कि त बढ्दो क्रममा कि बढ्दोदेखि घट्दो क्रममा भनेर जान्नु पर्यो है। यहाँबाट बनेको स्ल्याग यसरी कलेक्ट हुने हो कि यहाँ आएर चाहिँ कलेक्ट हुन्छ। यो बुझेन भने यति त गर्न सक्छ नि, केही गर्न आएन भने यति गर सुन है। कहाँनिर जोन देखाउने सुन, यो पनि काम लाग्छ तिमीलाई। यो के हो त भने यहाँनिर स्ल्याग। अब हेर यहाँनिर जुन मोल्टन आइरन अब्टेन भइराखेको छ यो कहाँबाट आइराखेको छ भन्दाखेरि जोन अफ के भन्न सक्छौ त भने जोन अफ फ्युजन यसरी भन्न सक्छौ। अब यतैतिर के गरिदियो त भने जोन अफ के रहेछ त भने कम्बसन भनेर देखायो। यस पछाडिको कम टेम्परेचर के हुने गर्छ यहाँनिर हेर है, जोन अफ के रहेछ त भने यो जुन फ्युजन त तल देखायो, जोन अफ के रहेछ त भने कम्बसन यहाँनिर देखायो। अब हामी के गर्ने गर्छौँ, जोन अफ रिडक्सन र जोन अफ स्ल्याग फर्मेसन बिचतिर देखाउँदा नि हुन्छ। ऱ्यान्डमली लेख्नु पर्यो कि त हो, आइदर डिसेन्डिङ, यो चाहिँ हेर, either ascending or descending order जेमा लेख्दा नि हुन्छ बाबु है। तर धेरै जसो बुकहरूमा तिमीलाई यसरी दिएको पाइन्छ है त। यो कुरा चाहिँ बुझिराख्नु, बुझ्यो? ल हेर, यहाँबाट जुन आइरन अब्टेन छ यसलाई हामी के भन्यौँ? मोल्टन आइरन, अर्थात् यसलाई हामी के भन्छौँ भने पिग आइरन भनेर भन्छौँ। अब आइरनको भेराइटी पढ्छौँ, पिग आइरन कस्तोलाई भन्छ, कास्ट आइरन कस्तोलाई भन्छ, यसको बारेमा पनि जानौँ है त। ए बाबु यहाँनिर हेर न, मलाई पनि त थाहा हुन्छ नि त, हट एयर यहीँबाट भित्र छिर्ने भन्ने त हुँदैन होला नि त। यसरी जसरी जुन ऊ भइराखेको छ यतापट्टिबाट तिमीले के गर्नु पर्यो त भने यहाँनिर देखाउनु पर्यो। मैले यहीँनिर यसरी जुन छिराइराखेको हुनाले के गरिराखेको छु, जोन अफ कम्बसन यता देखाइराखेको छु कि। ल फिगरमा तिमीले केही नजाने पनि जहाँनिर हट एयर पास भइराखेको छ जोन अफ कम्बसन लेख, यति गर्न सक्छ नि। अनि बाँकी भनेको तलपट्टि यहाँनिर जहाँ स्ल्याग देखाउँछौ यो स्ल्याग नेर तिमीले के देखाउ त भने यहाँनिर हेर, यस्तो गर्न सक्छौ, यति त गर्न सक्छ होला नि त। सुन है ल, अरू कसैलाई आएन, यो भाँडो अनुसार फरक पर्छ भनिराखेको छु मैले। कम्बसन जहाँनिर यसरी हट एयर भनेर देखाउँछौ त्यहाँनिर कम्बसन लेख्ने, जहाँनिर स्ल्याग भनेर देखाइराखेको छ त्यहाँनिर के भन्ने त भने स्ल्याग फर्मेसन भनेर लेख्ने, जोन अफ स्ल्याग फर्मेसन। त्योभन्दा तलपट्टि जुन मोल्टन मेटल जुन देखाइराखेको छ त्यहाँनिर के तिमीले के भन्ने, जोन अफ के रहेछ त फ्युजन। अनि अब बाँकी कतैतिर तिमीले के लेखिदिँदा हुन्छ, कि त यहाँनिर कि त यतातिर जोन अफ रिडक्सन भनेर मेन्सन गरिदिँदा हुन्छ, सक्छ नि यति त। हो, थ्योरीमा कुन जोनमा के हुन्छ त्यो भन्नु पर्यो र टेम्परेचर के हुन्छ त्यो भन्नु पर्यो, त्यति भए पुग्यो है। बुझ्यो? बुझ्यो कि नै? ल हेर है त, मार्क्स डिस्ट्रिब्युसन भन्ने हुन्न एक्सट्र्याक्सनमा कहाँबाट के सोध्छ भन्न सकिन्न है। क्रिस्टल फिल्ड थ्योरी एउटा आउँछ नै, आइरन त्यस पछाडिको इम्पोर्टेन्ट हो मेटालर्जीको केसमा है, त्यही भएर यहाँनिर पढाएँ। ल हेर अब भेराइटिज अफ आइरन, अब हेर सुन है त, यहाँनिर हेर भेराइटिज अफ आइरनमा तिमीले एउटा आइरन पढ्छौ, सबैभन्दा पहिला के भन्ने गर्छौ कास्ट आइरन हैन। अनि योभन्दा माथि तिमीले सबैभन्दा पहिला के सुन्यौ, पिग आइरन भन्ने सुन्यौ। योभन्दा अलि तल तिमीलाई मैले यहाँनिर पढाउँछु जस्तै र रट आइरन भनेर पढ्छौ। अर्को के भन्ने गर्छौ, स्कार्प आइरन। यस्तै जस्तो अर्को सुनिराखेको हुन्छौ स्पोन्जी आइरन। यी भनेका के के हुन् यो सुनाउ है। र यो बाहेक तिमीले यहाँनिर है एकैछिन है, स्पोन्जी आइरन पछि तिमीले पढ्छौ स्टिल। अब हेर है, तिमीहरूलाई थाहा छ यी सबै भेराइटीहरूमध्ये कसलाई के भनिन्छ, कस्तो के हो भन्ने कुरा। ल यहाँनिर सुन है त बाबु, पिग आइरन भनेको के हो एकैछिन यहाँनिर बुझौँ। हामीले यहाँनिर पिग आइरन भनेको के भन्ने गर्छौँ त भने यो मोस्ट इम्प्योर फर्म अफ के हो त भने iron, most impure form of iron भनेर भनियो, जसलाई तिमी के भन्यौ त भने पिग आइरन भनेर भन्यौ।
है। यो जानिराख, इम्प्योर फर्म अफ आइरन नै के रहेछ त भने पिग आइरन भनेर रहेछ। कास्ट आइरन भनेको के? कास्ट आइरन र पिग आइरन उस्तै उस्तै हो है। हामीले जनरली के भन्ने गरिन्छ त भने बाबु हेर, यसलाई हामीले रट आइरनलाई के मान्ने गर्छौँ, यो बाहेक सुन है, यसलाई हामीले के भन्ने गर्छौँ त भने प्योरेस्ट फर्म अफ के रहेछ त भने प्योरेस्ट फर्म अफ के रहेछ त भने आइरन भनेर भन्ने गर्छौँ। आइरनको सबैभन्दा के रहेछ त भने प्योरेस्ट फर्म अफ आइरन भनेर हामीले के गर्यो त भने यहाँनिर भन्यौँ है। ल अब हेर, कास्ट आइरन भनेको के हो भने यो पिग आइरनमा हामीले के एड गरिराखेको हुन्छौँ भने यसमा स्कार्प आइरन भनेर भनिरहेको हुन्छ अथवा के भनिराखेको हुन्छ त भने रट आइरन भनेर भनेको हुन्छ। Do you know about scarp iron? ल यहाँनिर सुन है बाबु, यो स्कार्प आइरन भनेको के हो भने रट आइरन नै हो, रट आइरन नै हो। तर कस्तो रट आइरन अरे त भने यहाँनिर हेर, यो वेस्ट पिस हेर है, वेस्ट पिस अफ के रहेछ त भने यहाँनिर हेर, वेस्ट पिस अफ के रहेछ त भने यहाँनिर हेर रट आइरन हो यो रट आइरन, जसलाई हामी के गर्ने गर्छौँ त भने जुन चाहिँ सुइटेबल हुने गर्छ रिवर्किङको लागि है। That is के रहेछ त हेर त सुइटेबल फर रिवर्किङ, यसलाई भनिन्छ अब हेर स्कार्प आइरन भनेर भन्ने गर्छौँ है। यसलाई हामी के भन्ने गर्छौँ, प्योरेस्ट फर्म अफ के रहेछ त भने आइरन, जसलाई हामी के भन्ने गर्छौँ रट आइरन। अब कास्ट आइरन पनि पिग आइरन जस्तै हो, तर किन कास्ट आइरन बनाउनु पर्यो भने आइरनको क्वान्टिटी बढाउनको लागि। यहाँनिर सुन, यहाँनिर हेर है, यो के रहेछ त भने आइरनको क्वान्टिटी बढाउनको लागि हामी के गर्ने गर्छौँ भने कास्ट आइरन हामी के गरिराखेको हुन्छौँ, बनाइराखेको हुन्छौँ है। ल हेर है, क्वान्टिटी बढाउनको लागि तिमीले के गरिराखेको हुन्छौ, कास्ट आइरन जनरली बनाइराखेको हुन्छौ। अब स्पोन्जी आइरन भनेको के होला? अब हेर है, यदि आइरन के रहेछ त भने आइरन इन के रहेछ पोरस फर्म, हेर है, पोरस फर्म अथवा कन्टेनिङ, यहाँनिर हेर है, यसमा के हुने गर्छ त भने पोरस फर्मको आइरन, जसलाई हामी के भन्ने गर्छौँ, यहाँनिर हेर, यो आइरन इन पोरस फर्म जसलाई तिमी के भन्यौ त भने स्पन्जी आइरन भनेर भन्यौ। अब हेर स्टिल, स्टिल भनेको के हो त भने एलोय हो। अब हेर है, यहाँनिर हेर, स्टिल भनेको के हो त भने यो एक प्रकारको एलोय हो। यो स्टिल भनेकै यहाँनिर हेर, जसलाई आइरन पनि भन्न मिल्छ, तर कस्तो आइरन एकैछिनमा हामी यहाँनिर कुरा गरौँला, पहिला बुझौँ। अब यो कुन प्योर कुन इम्प्योर भन्ने छुट्याइन्छ के को बेसिसमा त भने कार्बन कन्टेन्टको आधारमा है। कार्बन कन्टेन्टको आधारमा यो पिग आइरनमा कार्बनको कन्टेन्ट हुने गर्छ। तिमीले के भन्नु पर्यो त भने यहाँनिर हेर, यो जनरली के रहेछ 1.4 देखि तिम्रो के रहेछ त भने यहाँनिर हेर 2.5% को बिचमा। कसै कसैले अब यो भ्यालु फरक लेखिराखेको हुन्छ, तिमीले बुझ्नु। मैले चाहिँ यहाँनिर हेर, म कुनै जान्ने विद्यार्थी चाहिँ होइन, तर मैले इन्डियन जुन एनसीईआरटी को सिलेबसको अकर्डिङ यहाँनिर जे भ्यालु छ म त्यही भ्यालु पढाउँदैछु है। ल हेर, अर्को कुरा के जान भने कास्ट आइरन भनेर चाहिँ जानिराख्नु। कास्ट आइरनमा पनि तिम्रो जनरली के हुने गर्छ त भने यस्तै क्वान्टिटी हो। अब हेर, यो तिमीले पिग आइरन भनेर त यहाँनिर भन्यौ, रट आइरनमा कस्तो हुन्छ त भने कार्बनको कन्टेन्ट यो के हो त 1.4 देखि 2.5% भनेको के रहेछ कार्बन भनेर चाहिँ बुझ्नु है। एनसीईआरटी को फ्यान होइन, नेपालमा जुन गरिराखेको हुन्छ नेपाली राइटरले बुक छाप्नेदेखि लिएर सबै यो गर्ने त्यसैको बेसिसमा हो, त्यही भएर भनेको है। ल अब अर्को कुरा सुन है त, यहाँनिर सुन है त, यो के रहेछ भने यो पिग आइरन, कास्ट आइरनको यो कुरा गरिहालेँ। रट आइरनमा कार्बनको कन्टेन्ट कतिदेखि कति पर्सेन्टेज हुने गर्छ बाबु हेर, 0देखि झन्डै झन्डै के हुने गर्छ त भने 0.2% को बिचमा तिम्रो के हुने गर्छ त भने यहाँनिर कार्बनको कन्टेन्ट हुन्छ। स्टिल भनेको त्यस्तो आइरन हो जसमा कार्बनको कन्टेन्ट के हुने गर्छ त भने कार्बन कन्टेन्ट कहाँनिर पर्छ, बिट्विन के रहेछ त भने हामीले यहाँनिर भन्ने गर्छौँ बिट्विन के रहेछ त हेर त रट आइरन एन्ड के रहेछ त हेर त wrought iron and cast iron. हेरे रट आइरन एन्ड के रहेछ त कास्ट आइरन, यो दुईटाको बिचमा तिम्रो के हुने गर्छ त भने यहाँनिर ध्यान देऊ, यो के रहेछ कार्बनको कन्टेन्ट यहाँनिर प्रेजेन्ट हुने गर्छ। अब एकैछिन यहाँनिर बुझ, यसले भन्न खोजेको के हो भने यो स्टिलमा कार्बनको कन्टेन्ट 0.2% देखि झन्डै झन्डै 1.4% अथवा 1.5% लेखिराखेको हुन्छ। यो बिचमा तिम्रो के हुने गर्छ कार्बन कन्टेन्ट हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो है। ल बाबु आइरनको भेराइटी यति नै हो, यो तिमीले चाहिँ बुझ्नु पर्यो। अब हामी स्टिल सुरु गर्छौँ। यहाँसम्म कसैलाई कन्फ्युजन छ? प्लिज छ भने सोध, छैन भने चाहिँ अगाडि बढौँ है। यस्तै हो बाबु, मेटल हेर पढेनौ राम्रोसँग अनि तिमीलाई यसैले के गरिराखेको छ त भने गरिराखेको छ है। पहिले स्टिल पढाउँछु अनि आइरनको केमिकल प्रोपर्टिजहरू पढ्छु है। आइरनको HNO3हरूसँग के हुन्छ, रस्टिङ अफ आइरन, यो सबै पढाउँला है। पहिला स्टिलको पनि यहाँनिर कुरा गरिहालौँ के म्यानुफ्याक्चरको कुरा गरिसकेपछि बाँकी तिम्रो यहाँनिर हुन्छ, मजाले भइन्छ आइरन। पढाउँछु पढाउँछु ब्लु मेटल, सबै मेटलकै पढाउँछु बाबु यसरी गरी। ल सुन है त, यहाँनिर हेर स्टिल भनेर चाहिँ यहाँनिर जानिराखौँ। What is steel? Steel भन्ने त थाहा पाइहाल्यो है त। यो जुन के रहेछ त भने आइरनको के रहेछ एउटा एलोय रहेछ भनेर चाहिँ तिमी के गर्न सक्छौ यहाँनिर जान्न सक्छौ। अब हेर अब यसमा तिमीले यति त तिमीले के गर्यौ त भने बुझिहाल्यौ होइन। अब स्टिलको युज कहाँ कहाँ हुन्छ यो सबै तिमीलाई के छ त भने यहाँनिर थाहा छ। अब हामी डाइरेक्ट स्टिलको के गर्छौँ भने म्यानुफ्याक्चर प्रोसेसिङमा है। यही हो कि अलिकति टाइम लाग्ने, तिम्रो आइरन र स्टिलमा टाइम लाग्छ अनि अरूमा त भट्टाभट खोज्छ। अब मेरो बडीमा 1 देखि 2 दिनमा क्लास सकिन्छ है। म्यानुफ्याक्चर अफ के रहेछ त भने यहाँनिर हेर, म्यानुफ्याक्चर अफ के रहेछ स्टिल भनेर चाहिँ हामीले यहाँनिर भन्छौँ। तिमीलाई इक्जाममा धेरै सोध्ने एउटा के हो त भने बेसेमेराइजेसन प्रोसेस है। बेसेमेराइजेसन प्रोसेस भनेर हामीले भन्ने गर्छौँ, अर्थात् यो बेसमियर प्रोसेस भन्छ। बेसेमेराइजेसन कपरको लागि पनि युज हुने गर्छ। ओपन हर्थ प्रोसेस, यो बाहेक अर्को सिमेन्टेसन प्रोसेस अर्थात् एलडी प्रोसेसहरू के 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 छ है, 3-4वटा छ। यो चाहिँ चाहिँदैन तिमीलाई, म यति दुईवटाको कुरा गर्छु, इक्जाममा सोधिहाल्यो भने यिनैबाट सोध्ने हो। ल अब हेर है, बेसमेराइजेसन प्रोसेसमा हामी के गर्ने गर्छौँ भने अब हेर, हामी स्टिल बनाउँछौँ फ्रम के रहेछ त भने कास्ट आइरन भन्नेबाट के गरिराखेको हुन्छौँ, यो बनाइराखेको हुन्छौँ। यो बाहेक तिम्रो ओपन हर्थ प्रोसेसमा के गर्ने गर्छौ त भने यहाँनिर हेर, कास्ट आइरन अथवा तिमीले यहाँनिर रट आइरन अथवा स्कार्प आइरन भनेर भन्न सक्छौ। हेर है, एकदमै गुड क्वालिटीको स्टिल अब्टेन गर्नु छ भने हामी ओपन हर्थ प्रोसेसबाट अब्टेन गर्न सक्छौँ, यो कुरा चाहिँ बुझ्नु। अब यो बाहेक अरू पनि तिम्रो थुप्रो मेथड हुन्छ, सिमेन्टेसन प्रोसेस भनेर भन्छौँ है, सिमेन्टेसन प्रोसेस, अर्को तिमीले इलेक्ट्रिकल प्रोसेस, क्रुसिबल प्रोसेस होइन, अनि त्यसपछि एलडी प्रोसेस जसमा बेसिक अक्सिजनहरूको कुरा गरिन्छ, ती चाहिँ यहाँ हामीलाई चाहिँदैन। यति दुईटा चाहिँ मैले तिमीलाई यहाँनिर पढाउँछु है। ल सुन, तिम्रो सिलेबसमा त छ बाबु, सबै पढाउन त अब कलेज होइन नि त, होइन र?
यहाँनिर हेर है, सबै जे जे आउने यो इक्जाममा त्यो पो कभर गर्नु पर्यो नि त। म इम्पोर्टेन्टहरू मात्रै कभर गराइराखेको छु है त। ल सुन, यहाँनिर हामी पढ्छौँ सबैभन्दा पहिला बेसेमेराइजेसन प्रोसेसको बारेमा कुरा गरौँ। बेसमेयर प्रोसेस अथवा बेसेमेराइजेसन प्रोसेस भनेर। ल बाबु, अब कहाँबाट कुन सिलेबस हेऱ्यौ थाहा भएन, एकचोटि एनइबीको सिलेबस हेर, बेसमेयर प्रोसेस मजासँग छ है। नभएको कुरा पढाएर मलाई बस्न पनि रहर त कहाँ छ र। ल हेर है त, बेसमेयर प्रोसेस भनेर चाहिँ जानिराख्नु है। यहाँनिर ध्यान देऊ, यो के हुने गर्छ भन्ने भयो हेर, बेसमेयर प्रोसेस यसमा सबै एउटै कुरा हो। यहाँनिर हामीले के बुझौँ त भने जस्तै हेर, यो भाँडो यस्तो एउटा गाग्री जस्तो भाँडो हुन्छ। प्लिज एकैछिन बुझ्ने कोसिस गरौँ। ल सुन है, यहाँनिर तिमीलाई मैले यस पछाडि पढाउँछु ओपन हर्थ प्रोसेस। यो बुझ्नको लागि बेसमेयर प्रोसेस बुझ्नु जरुरी छ है। यहाँनिर हामी के गर्ने गर्छौँ त भन्ने भयो माथिबाट तिमी के गर्छौ, चार्ज पास गर्छौ। यहाँनिर तिमी के गर्छौ भने चार्ज पास गरिरहेको हुन्छौ। तलपट्टि यहाँनिर के गरिन्छ त भने टायर भन्ने बनाइन्छ एकैछिन है। यसलाई हामी भन्ने गर्छौँ टियुआइआरई। बल्ल भन्ने बेलामा टायर भनिन्छ, तर लेख्ने बेलामा टियुआइआरई लेख्ने गर्छौँ। अब हेर, बाहिरपट्टिको यो जुन डिजाइन हुन्छ नि सबैको केले बनिराखेको हुन्छ अरे त भन्दाखेरि फायर क्ले ब्रिक्स भन्नेले बनिराखेको हुन्छ भनेर जान्नु। जुन बाहिरपट्टिको डिजाइन छ यो डिजाइन चाहिँ तिम्रो कसरी बनिराखेको रहेछ त भने फायर क्ले ब्रिक्स भन्नेले के गरिराखेको हुन्छ, बनिराखेको हुन्छ। तर भित्रपट्टिको यो जुन हुन्छ इनर लाइनिङ, जुन मैले यहाँनिर dot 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 गरेर देखाइराखेको छु, यो इनर लाइनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। कति बेला त सुन है त। अब हेर, यदि तिमीले जुन यो बेसमेयर प्रोसेसमा जुन कास्ट आइरन लिएको थियौ नि, कास्ट आइरनमा के रहेछ त भने यहाँनिर जानिराख, कास्ट आइरनमा तिमीले के गर्ने गर्छौ भने जस्तै हेर, एसिडिक इम्प्युरिटी प्रेजेन्ट छ भने, एसिडिक इम्प्युरिटिज के रहेछ त भने प्रेजेन्ट छ भने, यहाँनिर हेर है, एसिडिक इम्प्युरिटी के रहेछ त भने प्रेजेन्ट छ भने हेर है, यसलाई रिमुभ गर्नको लागि तिमीले के गर्ने गर्छौ त भने यहाँनिर हेर है, एसिडिक इम्प्युरिटी प्रेजेन्ट छ भने हामी यसलाई रिमुभ गर्नको लागि कस्तो प्रोसेस युज गर्छौँ, बेसिक प्रोसेस युज गर्छौँ। बुझ है। अब हेर, अर्थात् भित्रपट्टिको लाइनिङ के हुँदो रहेछ त भने बेसिक लाइनिङ हुँदो रहेछ। जस्तो प्रोसेस त्यस्तै लाइनिङ। यदि तिम्रो भित्रपट्टिको उसमा तिम्रो के रहेछ त भने बेसिक इम्प्युरिटिज प्रेजेन्ट छ भने है, बेसिक इम्प्युरिटी के छ त भने प्रेजेन्ट छ भने यहाँनिर हेर, यसलाई रिमुभ गर्नको लागि हामी के गर्ने गर्छौँ, यो रिमुभ गर्नको लागि तिमीले यहाँनिर जानिराख, यसमा हुने गर्छ एसिडिक प्रोसेस। भनेपछि भित्रपट्टिको लाइनिङ के हुने गर्छ त भने हेर, एसिडिक लाइनिङ हुने गर्छ। अब त्यो हेर्ने आफ्नै टेक्निक हुन्छ नि है। चार्ज भने चाहिँ के हो भनेर भनिराखेको छु। चार्ज भनेको ओरसँग जब हामी केही कुरा मिक्स गरेर हालिएको पाउँछौँ त्यति बेला चार्ज भन्ने टर्म दिन्छौँ भनेर माथि नै भनिसकेको छौँ है। ल अब सुन, अब हेर, ओरमा यहाँनिर हेर त, यो जुन ओरमा एसिडिक इम्प्युरिटी कस्तो कस्तो हुन सक्छ भन्ने जानिराख।
अथवा बेसिक प्रोसेसमा यहाँनिर हेर है, अब हामी के भन्ने गर्छौँ भने जस्तो प्रोसेस त्यस्तै लाइनिङ। बेसिक प्रोसेस भनेपछि मेटलसँग रिलेटेड कुरा हो, भनेपछि यहाँनिर भित्रपट्टि के को लाइनिङ हुन्छ अरे त भने डोलोमाइटको लाइनिङ हुन्छ। यसले कस्तो इम्प्युरिटी हटाउँछ भन्ने यहाँनिर जानिराख बाबु। हेर, यसले यहाँनिर भएका इम्प्युरिटी जस्तै नन मेटलका पार्ट आउनु पर्यो, कार्बन, सिलिकन होइन, यस्ता टाइपका इम्प्युरिटीहरू यसले के गर्ने गर्छ, हटाउने। यहाँनिर हेर है, यो बेसिक प्रोसेसले के रहेछ त भने यहाँनिर तिमीले के जानिरहेको छौ त भने कार्बन जस्तै सल्फर होइन, अनि त्यसपछि हामीले के भन्ने गर्छौँ त भने यो जुन P2O5 यस्ता टाइपका इम्प्युरिटी यसले हटाउँछ। एसिडिक प्रोसेस हो भने यसले हेर लाइनिङ केले गरिएको हुन्छ, सिलिकाले लाइनिङ गरिएको हुन्छ। अब यस्तो किन गरियो भने जस्ट एसिडिक र बेसिक कम्बाइन भएर स्ल्यागको फर्मेसन होस् के, जसले गर्दा इम्प्युरिटी सजिलैसँग तिमी निकाल्न सक्छौ भनेर यस्तो गरिएको हो। अब हामीलाई यो एसिडिक इम्प्युरिटी हो, यो बेसिक इम्प्युरिटी हो भन्ने थाहा पाउने टेक्निक छुट्टै छ है, यो अहिले हामी यहाँनिर डिस्कस गर्दैनौँ, यो पनि जानिराख्नु। अब यसलाई रिमुभ गर्नको लागि तिमी के गर्ने गर्छौ त भने यहाँनिर हेर, बेसिक इम्प्युरिटी कस्तो कस्तो हुन सक्छ, यहाँनिर हेर बेसिक इम्प्युरिटी प्रेजेन्ट हुन सक्छ तिम्रो के हुन सक्छ, जस्तै म्याङ्गानिज, सिलिकन मेटल पनि हो, नन मेटल पनि हो, दुवैको क्यारेक्टर देखाउँछ। यस्तो टाइपको इम्प्युरिटीहरू के हुने गर्छ, प्रेजेन्ट हुने गर्छ। कहिले के रहेछ त CaO impurity यस्तो प्रेजेन्ट हुन सक्छ हो। हामी यति बेला के गर्ने गर्छौँ, यस्तो इम्प्युरिटी हटाउनको लागि हाम्रो लाइनिङ के हुने गर्छ, यो SiO2 भन्ने यसैको लाइनिङ गरिएको हुँदो रहेछ। ल बाबु, अब म यहाँनिर तिमीलाई के गराउँछु त भने पहिला पढाउँछु, यहाँनिर हेर एउटा सानो फ्लोसिट डायग्राम देखाउँछु, यहाँबाट सजिलै बुझौला। आइरनमा के हुन्छ त भने इम्प्युरिटिजको आधारमा हेर है, यहाँनिर हेर, यसमा तिमीलाई के भन्यो त भने जस्तै पहिला भनिदियो एसिडिक प्रोसेस भनेर भन्छ, हेरे अर्को के भन्ने गर्छ त भने बेसिक प्रोसेस भनेर भन्यो। एउटामा एसिडिक प्रोसेस, अर्कोमा के भन्यो बेसिक प्रोसेस। अब यो एसिडिक प्रोसेसले के गर्ने गर्छ, जस्तो प्रोसेस त्यस्तै लाइनिङ भनेर भनेको थिएँ हैन। ल हेरे यो के हुने गर्छ, एसिडिक प्रोसेस हो भने के गर्दो रहेछ, एसिडिक लाइनिङ। बेसिक प्रोसेस हो भने बेसिक लाइनिङ हुँदो रहेछ भनेर जान। अब हेर भनेपछि एसिडिक लाइनिङले कस्तो इम्प्युरिटी रिमुभ गर्दो रहेछ, रिमुभ्स बेसिक इम्प्युरिटिज। यसले कस्तो रिमुभ गर्छ, it removes acidic impurities. यो जानिराख है। हेर त it removes के रहेछ त भने एसिडिक इम्प्युरिटिज भनेर चाहिँ तिमी के गर्न सक्छौ, भन्न सक्छौ। भनेपछि बेसिक प्रोसेसको बेसिक लाइनिङ हुन्छ भने बेसिक लाइनिङ हुन्छ डोलोमाइटको, एसिडिक लाइनिङ हुन्छ बाबु सिलिकाको। कुरा यति नै हो। अब यसैसँग रिलेटेड भएर रियाक्सन देखाउने, बुझ्यौ यो मैले भन्न खोजेको? एसिडिक प्रोसेसमा के हुने गर्छ भने बेसिक इम्प्युरिटी हुने गर्छ। कहाँनिर उल्टो भयो भन्यो बाबु मलाई भन्न त। ल सुन है, म बुझाउने कोसिस गर्छु, प्लिज यहाँनिर ध्यान दिऊ है, बुझेर जाउँ है। बेसेमियर कन्भर्टर भन्ने भाँडो यस्तो हुँदो रहेछ हो। ल सुन है, बेसेमियर कन्भर्टर भन्ने भाँडो यस्तो हुँदो रहेछ। तलपट्टि के गरियो त भने टायर भन्ने यसरी पास गरिन्छ। माथिपट्टि के हुने गर्छ त भने यहाँनिर हेर, चार्ज यहाँबाट हामी हाल्छौँ, यहाँसम्म कसैलाई कन्फ्युज छैन। बाहिरपट्टिको लाइनिङ के हुने गर्छ त भने फायर क्ले के रहेछ त भने ब्रिक्स भनेर भन्ने गर्छ। त्यसो भए इनर लाइनिङ कस्तो हुने गर्छ, कहिले एसिडिक लाइनिङ हुन्छ, कहिले के हुने गर्छ त भने बेसिक लाइनिङ हुन्छ भनेर जान। यति त गर्न सक्छ नि।
इनर लाइनिङ एसिडिक लाइनिङ छ भने अर्थात् एसिडिक सब्सटेन्सले यसलाई जुन बनाइएको छ, कोटिङ गरेर बनाइएको छ भने यसलाई भनिन्छ एसिडिक प्रोसेस। बेसिक लाइनिङ हो भने हामी यसलाई के भन्ने गर्छौँ? बेसिक प्रोसेस भनेर भन्ने गर्छौँ। त्यसो भए यो एसिडिक प्रोसेसले कस्तो इम्प्युरिटी रिमुभ गर्छ अरे त भन्दाखेरि उल्टो के, ठ्याक्कै उल्टो भन्ने है। इट रिमुभ्स के रहेछ त भने बेसिक के रहेछ त भने इम्प्युरिटिज भनेर जानिराख्नु। इट रिमुभ्स के रहेछ? बेसिक इम्प्युरिटी, ठ्याक्कै उल्टो सम्झिने है। एसिडिक प्रोसेसले के गर्छ त भने यहाँनिर हेर बेसिक इम्प्युरिटी के गर्छ त भने रिमुभ गर्छ। हेर है, यसले के गर्ने गर्छ त भने इट रिमुभ्स के रहेछ त भने यहाँनिर हेर यसले एसिडिक इम्प्युरिटिज के गर्ने गर्छ? रिमुभ गर्ने गर्छ। ल हेर है, सुन, अब एसिडिक प्रोसेस हो भने जुन एसिडिक लाइनिङ हो, हेर है, एसिडिक लाइनिङ हो भने एसिडिक लाइनिङ हुन्छ सिलिकाको लाइनिङ हुन्छ। बेसिक लाइनिङ हो भने यस्तो लाइनिङ कस्तो लाइनिङ हुन्छ भने डोलोमाइटको लाइनिङ हुन्छ भनेर चाहिँ जानिराख्नु है। बुझेको छ बाबु? हेर यो चाहिँ बुझिराख्नु है। ल ठिक छ, बुझ्यो? ल कसले कहाँनिर उल्टो के भन्दै थियो भन त? विजय श्रेष्ठ भन्नेले भो सर भनेर तिमीले उल्टो बुझेको हुन सक्छ है बाबु, म गलत छु भन्ने पनि भन है। ल सबैजनाले बुझ्यो? ल कुरा यही नै हो है। भित्र इम्प्युरिटी कस्तो छ, बेसिक इम्प्युरिटी छ भने त्यसको ठ्याक्कै उल्टो युज गर्नु परेन त स्ल्याग बनाउन, त्यो बुझ्नु पर्यो कि दिमागमा। हामी सुल्टो बुझ्ने होइन कि एसिडिक इम्प्युरिटी छ भने एसिडिक होइन, एसिडिक इम्प्युरिटी छ भने त्यसलाई रिमुभ गर्न बेसिक लाइनिङ भन्नु पर्यो। त्यहाँभित्र भित्र के छ त भने बेसिक इम्प्युरिटी छ भने त्यहाँभित्रको जुन त्यसलाई रिमुभ गर्न कस्तो लाइनिङ हुनु पर्यो? एसिडिक लाइनिङ हुनु पर्यो। बुझ्यो बाबु मैले भनेको कुरा? यही भन्न खोजेको है। अब यहाँनिर रियाक्सन थप्ने मात्रै हो। एसिडिक प्रोसेसमा हाम्रो के के हुन्छ यो बुझौँ है त। ल हेर है त, एसिडिक प्रोसेस भनेर भने लाइनिङ त तिमीलाई थाहा भइहाल्यो बाबु। हेर है, यहाँनिर हेर, यदि बेसिक नेचरको इम्प्युरिटी कस्ता कस्ता हुन सक्छन् त भने म्याङ्गानिज हुन सक्ला होइन, यहाँनिर हेर है सिलिका हुन सक्ला, सिलिकन हुन सक्छ, यस्तो टाइपको हुन सक्छ है। अब हेर यसलाई के गर्ने गर्छ त भने यहाँनिर सुन है त, सबैभन्दा पहिला ओर त तिमीले लिएको हुन्छौ Fe2O3 नै हो। हेर है त, यो Fe2O3 सँगसँगै के पनि छ? म्याङ्गानिज पनि छ हैन। यसलाई जब तिमी तताइराखेको हुन्छौ, सुरुमा तात्दै जाँदा चाहिँ के हुने गर्छ भन्दाखेरि यहाँनिर सुनिराख, यो Fe plus के बनिराखेको हुन्छ भने म यहाँनिर भन्छु है कस्तो कस्तो हुन्छ बेसमेराइजेसन प्रोसेसमा एमएनओ बनिराखेको हुन्छ। यो एमएनओ फेरि यहाँनिर हेर तिम्रो जुन यो के हुन्छ त भने लाइनिङ त के छ त भने SiO2 को लाइनिङ छ, यो मिलेर के बनिराखेको हुन्छ, यसरी स्ल्याग बनिराखेको हुन्छ के, र यसरी स्ल्याग हामी निकाल्न सक्छौँ। यहाँ भन्न खोजेको पनि त्यही नै हो है। अब यतापट्टि हेर बाबु, हेर एसिडिक इम्प्युरिटी कस्तो कस्तो हुन सक्छ भन्दाखेरि फस्फोरसको इम्प्युरिटी हुन सक्छ अथवा P2O5 impurity हुन सक्ला। सपोज एकैछिन बुझ, डोलोमाइटको लाइनिङ हो भनेपछि त तिमीले के बुझ्नु पर्यो त भने यहाँनिर सुन, यो डोलोमाइटको लाइनिङ हो भने डोलोमाइटको लाइनिङमा त के हुने गर्छ त भने CaCO3 हैन, हेरे CaCO3 dot के हुने गर्छ Mg के रहेछ CO3। यहाँनिर के हुन्छ भने बाबु हेर यो तात्दै जान्छ। सुरुमा CaCO3 र MgCO3 छुट्टियो। ल मान अहिले CaCO3 छुट्टियो, यो तात्दै गयो भने फेरि CaO र के बन्यो CO2 बन्यो। यो CaO ठ्याक्कै P2O5 सँग मिक्स भएर यहाँनिर यसले के बनाउँछ त भने Ca3PO4 whole twice calcium phosphate, यो पनि के हो त भने this is slag बनाउँछ। यसरी तिम्रो रिमुभ हुँदै जाने हो कि म्याग्नेसियम छ भने Mg3PO4 whole twice यसरी बन्दै जाने हो। जस्ट बुझ, रियाक्सन लेख्न नआए पनि यति गफ लगाएर लेख्नु पर्यो। अब यहाँनिर हुन्छ के, यो कुरा चाहिँ तिमीले के गर्नुपर्छ भने यहाँनिर बुझ्नुपर्छ है। बाबु हेर, यही सेम मेथड तिमीले ओपन हर्थ प्रोसेसमा पनि युज गर्छौ, फरक कहाँनिर हो म तिमीलाई भन्छु मात्र। ल हेर है, हामी के गरिदिन्छौँ त भने सबैभन्दा पहिला हेरे बेसमेयर प्रोसेसमा के के गरिन्छ यो जान। बाबु हेर, सबैभन्दा पहिला त हामी के गरियो, कास्ट आइरन हामी के गरियो त भने हामीले लियो। हेरे यो भाँडोलाई हामीले के भन्यो, यो भेसललाई के भन्ने गर्छौँ त भने बेसेमियर कन्भर्टर भनेर भन्यो। बेसेमियर कन्भर्टर। हेरे तलपट्टिबाट यो जुन होल क्रिएट गरिएको छ यसलाई हामीले के भन्ने गर्छौँ त भने टायर भनेर भन्ने गर्छौँ। यो टायरको काम के रहेछ त भने बेसमेयर कन्भर्टर। टायरबाट हामी के गर्ने गर्छौँ, प्रिहिटेड हट एयर पास गर्छौँ। प्रिहिटेड के गरिन्छ त भने हट एयर पास गरिन्छ। ल बाबु सुन है, प्रिहिटेड हट एयर पास गरिसकेपछि यहाँनिर चाहिँ तिमीले के बुझ्नु पर्यो भने प्रिहिटेड हामीले के गर्यो त भने पास गर्यो है, यहाँसम्म बुझ। बाबु हेर, अब तिम्रो के हुने गर्छ त भने यसरी पास गरिसकेपछि बेस्ड अन के रहेछ त भने यहाँनिर हेर, बेस्ड अन नेचर अफ के रहेछ त भने इम्प्युरिटिज। हामी के गर्ने गर्छौँ कि त एसिडिक प्रोसेस युज गर्छौँ कि त तिमीले के गर्ने गर्छौ बेसिक प्रोसेस युज गर्छौ, त्यो तिम्रो आफ्नो अनुसार। हेर है, यसरी यहाँनिर हेर। अब हामी के गर्यौँ त भने यो जुन हामी प्रोसेस के गर्छौँ त भने यहाँसम्म त गर्यौँ, ठिक छ है। ल सुन, यसरी गर्दै जाँदाखेरि के भइराखेको हुन्छ भने तलपट्टिबाट जुन प्रिहिटेड हट एयर पास गर्दा र माथिपट्टिबाट तिमीले कास्ट आइरन हाल्छौ नि, अथवा तिमीले जुन आइरन हालिराखेको हुन्छौ, यो आइरनमा त के हुन्छ त, आइरनमा त कार्बन कन्टेन्ट छ। हेर है, कार्बन कन्टेन्ट छ। यो कार्बन कन्टेन्ट र तलपट्टिबाट जुन हट एयर पास भएको कारणले गर्दाखेरि यहाँनिर के बनिराखेको हुन्छ त भने कार्बन मोनोअक्साइडको ब्लू फ्लेम प्रोड्युस भइराखेको हुन्छ। ब्लू फ्लेम के रहेछ त भने प्रोड्युस भइराखेको हुन्छ भनेर जान। माथिबाट के गरियो, चार्जमा तिम्रो आइरन पास गरिएको छ, तलपट्टिबाट हट एयर पास गरिराखेको छ। योबाट के भयो त कार्बन मोनोअक्साइडको फ्लेम के भइराखेको छ, यसको जुन यो फिगरमा तिमीले हेऱ्यौ भने यहाँनिरबाट यो के भइराखेको छ त भने यो एउटा जुन ब्लू फ्लेम तिम्रो बलेको देखिराखेको छ। कन्टिन्यू बाल्दै जाने बाल्दै जाने कति बेलासम्म त भने ब्लू फ्लेम के रहेछ त भने हामीले के गर्ने गर्छौँ त भने यसलाई ब्लू फ्लेम नसकिने बेलासम्म, अब निम्न निम्न लाग्यो भन्ने बेलासम्म के गर्ने त भने तताउने। र अब यो जुन के हुन्छ त भने आफ्टर के रहेछ त हेर त ब्लू फ्लेम के रहेछ त भने डाइस। हेर है, यो हुने बित्तिकै तिमीले के गर्यौ त भने यहाँनिर हेर, क्यालकुलेटेड अमाउन्ट अफ के रहेछ त भने स्पेजलाइजेसन is added भनेर जान्न। बाबु what is specialization, किन एड गरिन्छ जान है। आइरन प्लस के रहेछ त भने यहाँनिर हेर यो तिनटाको के हो त भने यो एलोय हो है। ल सुन, हामीले के गर्ने गर्छौँ त भने आइरनमा तिम्रो के हुने गर्छ त भने सबैभन्दा पहिला मैले भने आइरनमा कार्बन कन्टेन्ट हुन्छ।
यो हट एयरसँग मिक्स भएर कार्बन मोनोअक्साइड बन्यो। बेसमेराइजेसन प्रोसेसमा कार्बन मोनोअक्साइड ब्लू फ्लेम, यहाँनिर हेर कार्बन मोनोअक्साइडको ब्लू फ्लेम प्रड्युस हुन्छ। यो ब्लू फ्लेम प्रड्युस यहाँनिर हेर त्यति बेलासम्म हामी तताउँदै गर्ने तताउँदै गर्ने कति बेलासम्म त भने यो ब्लू फ्लेम नसकिने बेलासम्म। जब यो सकिन्छ अनि स्पेजलाइजेसन भन्ने एड गर्ने। किन एड गर्छौँ त भने स्टिलको क्वालिटी तिम्रो के गर्न त भने इम्प्रुभ गर्नको लागि यो एड गरिन्छ है। कुरा यही नै हो बाबु। बेसेमेराइजेसन प्रोसेस बुझ्यो? बुझ्यो कि नै? बुझ्छ? तर क्वालिटीको स्टिल यहाँबाट प्रड्युस हुँदैन। एकदमै गुड क्वालिटी स्टिल प्रड्युस गर्नु छ भने हामी ओपन हर्थ प्रोसेस युज गर्छौँ है त। ल हेर बाबु, यो ओपन हर्थ प्रोसेस डिस्कभर गर्ने मान्छेको नाम थियो डिस्कभर्ड बाई साइमन एन्ड के रहेछ त भने मार्टिन। यो सँगै के हुने गर्छ त भने very good quality of steel is के रहेछ त भने प्रड्युस्ड है। एकदमै गुड क्वालिटीको स्टिल के हुने गर्छ त भने यहाँनिर हेर प्रड्युस हुन्छ भनेर चाहिँ जानिराख। ल हेर है, यहाँनिर हेर गुड क्वालिटीको स्टिल के हुने गर्छ त भने प्रड्युस हुन्छ। अब अर्को फाइदा के हो त भने this is के रहेछ त भने हिट रिजेनेरेटिभ सिस्टम भनेर चाहिँ जानिराख है। Heat regenerative system. ल सुन है त, अब यस पछाडि यहाँनिर ध्यान देऊ। हिट रिजेनेरेटिभ सिस्टम भनिसकेपछि अर्को हामी यहाँनिर कुरा गर्ने गर्छौँ। यहाँनिर ध्यान देऊ, cast iron plus scrap iron is used. ल है, यहाँनिर के गर्ने गर्छौँ त भने यसमा यहाँनिर ध्यान देऊ, माथिपट्टि के हुने गर्छ भने अब हेर यस्तो टाइपको। सुन है त, यहाँनिर तिम्रो के हुने गर्छ भने माथिपट्टि एउटा स्ल्याग जस्तो लेयर बन्छ, this is the slag. तलपट्टि के रहेछ त भने यहाँनिर ध्यान देऊ, यसमा पनि तिम्रो के हुने गर्छ हट प्रोड्युसर ग्यास यहाँनिर पास गर्छौ। यसको फेनोमेनन यसरी बनाइएको हुन्छ, यहाँबाट यसरी फेरि निस्केर आउने है, यहाँबाट एयर पनि पास गरिराखेको हुन्छ। यहाँनिर तिम्रो जुन के गर्ने गर्छ त भने चार्ज हाल्छौ, अघि मैले जे जे भनेको थिएँ त्यही नै हो। ल सुन है त, यहाँनिर हामी गर्ने प्रोसेस के हो भने यही एसिडिक प्रोसेस बेसिक प्रोसेस त्यसै गरी लेख्ने हो है। फरक यति मात्रै हो, हामी अघि के गर्ने गर्छौँ त भने तिमीले लिएको चार्जलाई अर्थात् आइरनलाई तिमीले के गर्ने गर्छौ, जुन आइरन थियो यो आइरनलाई तिमीले प्रोड्युसर ग्याससँग के गरिदिन्छौ त भने मिक्स गर्छौ। अब प्रोड्युसर ग्यास भनेको के हो भने CO plus N2, यो 1:2 को रेसियोमा हुने गर्छ, योसँग मिक्स गरियो है। र यसलाई जब मिक्स गर्ने गर्छौँ नि, यहाँनिर हेर है, हामीले के भन्ने गर्छौँ त भने यसले मिक्स गरिसकेपछि तिमीले के गर्न सक्छौ यहाँनिर हेर, एउटा हिट रिजेनेरेटिभ सिस्टम अर्थात् हिट इकोनोमी भनेर हामी के गर्ने गर्छौँ यहाँनिर भन्ने गर्छौँ है। सुन, यहाँनिर ध्यान देऊ, सुन है त, यहाँनिर हेर बाबु, यसले गर्दा के हुने गर्छ भने जस्तै CO plus N2 भनेर जुन हामीले यहाँनिर भन्यौँ, यसको कारणले गर्दाखेरि एउटा नाइट्राइड लेयर भन्ने के हुने गर्छ त भने फर्म हुने गर्छ। जस्तै हेर यहाँनिर तिमीले के भन्ने गर्छौ त भने जस्तै हेर यसलाई हामीले के भन्ने गर्छौँ, यो Fe2N है, यो पोसिबल हुन्छ। अब कसरी पोसिबल हुन्छ यहाँनिर छाडिदेऊ। यो लेयर तिम्रो के हुने गर्छ त हेर त यो जुन बन्छ जसले गर्दा स्टिल तिम्रो के हुने गर्छ त हार्ड हुने गर्छ, अर्थात् गुड क्वालिटीको स्टिल यहाँनिर प्रड्युस हुन्छ यसको फर्मेसनको कारणले गर्दाखेरि। सुन है त, iron plus producer gas use गर्ने गरिन्छ। अरू एसिडिक प्रोसेस र बेसिक प्रोसेस सेम त्यही नै हो। हामीले यहाँनिर के गर्ने गर्छौँ सेम त्यही नै हो। जब यहाँनिर पनि एउटा फ्लेम प्रड्युस भइराखेको हुन्छ, यो फ्लेम सकिन्छ अनि अगाडिकै माथिको जस्तै सेम माथिकै प्रोसेस, फरक यति कि हामीले तलबाटीबाट अघि प्रिहिटेड एयर पास गरेको थियौँ, यहाँनिर के रहेछ त प्रोड्युसर ग्यास। अर्को कुरा हामीले लिएको आइरन माथि के थियो, कास्ट आइरन थियो, यहाँनिर के रहेछ cast iron plus wrought iron रहेछ। माथि लिएकोमा के हुने गर्थ्यो त भन्दाखेरि यहाँनिर बुझ है, यो कुरा बुझ, माथि ठिक्कैको क्वालिटीको स्टिल अब्टेन हुन्थ्यो, यहाँनिर गुड क्वालिटीको स्टिल अब्टेन हुन्छ। कुरा यति हो। ल यहाँनिर हेर है बाबु, हेर स्टिलका कुराहरू मैले तिमीलाई के गरेँ त भने यहाँनिर पढाएँ, यही नै हो है त, यो जानिराख। त्यही भएर तिमीलाई जस्तै आइरनको माथि nitride layer, carbide layer coated किन गरिएको हुन्छ, यस्ता टाइपको क्वेसनहरू सोध्ने गर्छ है। ल गुड क्वालिटीको स्टिल प्रड्युस हुन्छ है। डिजायर भन्दा पनि डिजायर त तिमीले कति युज गरेको छौ कमर्सियल रूपमा त्यो भन्न मिलिहाल्छ नि है त। ल अब हामी केमिकल प्रपर्टिज अफ के गर्ने गर्छौँ, आइरनको कुरा गर्ने गर्छौँ। यहाँनिर ध्यान दिनु, यो चाहिँ तिमीले के गर त भने बुझ बाबु, बुझ्यो यहाँसम्म? हेरे आज धेरै थ्योरी भयो, अब यस पछाडि थ्योरी छैन, अब चाहिँ भट्टाभट सकिन्छ है त। बुझ्छ यहाँसम्म ठिकै छ? ल अब केमिकल प्रपर्टिज अफ आइरन, सबैभन्दा पहिला हामी पढ्छौँ रियाक्सन विथ के रहेछ त भने एसिड्स। एसिड्समा पनि पहिलो के छ त भने H2SO4 सँग कस्तो हुन्छ। क्वेसन के सोध्छ भने बाबु हेर, तिमीलाई एस चाहिँ सोध्छ, Fe plus dilute H2SO4 सँग रियाक्सन गर्दा के होला, Fe plus के रहेछ त भने कङ्क H2SO4 सँग रियाक्सन गर्दाखेरि के होला? भन भन भन। स्पेजेलेसनको function good quality of steel produce गर्नको लागि हो। ल हेर है बाबु, H2SO4 को रियाक्सन आउँदैन भने म अब यस पछाडि जिङ्कतिर पढाउँदिनँ। यहाँनिर बुझ, केही यो दुईटा माथिको रियाक्सन बुझ्नलाई तिमीले केही कुरा जान्नुपर्छ। जस्तै एक्टिभ मेटल भन्ने टर्म बुझ। एक्टिभ मेटललाई तिमीले के गरिराखेको हुन्छौ भने डाइल्युट H2SO4 सँग रियाक्सन गराउँदा जुनसुकै एक्टिभ मेटलले पनि के गरिराखेको हुन्छ अरे त भने metal sulphate plus hydrogen gas liberate गरेको हुन्छ। बाबु तिमीलाई थाहा छ एक्टिभ मेटल भनेको के हो? इक्जाममा लेख्न मिल्ने एन्सर भन्नु न सर। मैले तिमीलाई कतिचोटि भन्नु बाबु होइन, मैले 10 चोटि दोहोऱ्याएर भनिसकेँ, सायद सुन्दैनौ होला। बेटर क्वालिटी अफ स्टिल जुन प्रड्युस गर्नको लागि हामी के गर्ने गर्छौँ? स्पेसलाइजेसन युज गर्ने गर्छौँ। तिमी बाटोमा जस्तै तिमी न्यु रोडतिर जान्छौ भने एउटा 99 भन्ने पसल छ है, तिमी त्यहाँनिरको भाँडा किन र अलिकति महँगो ठाउँमा भाँडा किन, तिमी क्वालिटी अनुसारै थाहा पाउँछौ। अब तिमीलाई थाहा छ भने मेन्टेन पर्सेन्टेज अफ कार्बन भन्दा राम्रो होला भन्ने लाग्छ भने त्यही भन है। सुन, यस्तै जस्तो तिम्रो के हुने गर्छ भने अब सुन, एक्टिभ मेटल कस्तोलाई भनिन्छ भन्ने जान। अब इसिएस भन्ने सुनेको होला होइन, यो इसिएस भनेको इलेक्ट्रोकेमिकल सेरिज भनेर भन्ने गर्छ। इलेक्ट्रोकेमिकल सेरिजमा तिमीले के कुरा बुझ्नु पर्यो भने यो हाइड्रोजन हो, हाइड्रोजन भन्दा माथिपट्टिको मेटल सबै के हो त भने बाबु हेर, यसलाई भनिन्छ एक्टिभ मेटल भनेर भन्ने गर्छौँ है। यो बुझ, हाइड्रोजन भन्दा माथिपट्टिको मेटललाई हामीले के भन्ने गर्छौँ? एक्टिभ मेटल भनेर भन्ने गर्छौँ भने हाइड्रोजन भन्दा तलपट्टिको मेटललाई हामीले के भन्ने गर्छौँ? लेस एक्टिभ मेटल भनेर भन्ने गर्छौँ। सबै सेरिज याद गर्न अब सक्दैनौ होला, त्यही भएर यहाँनिर जानिराख, लेस एक्टिभ मेटल भनेको कस्तो मेटल हो त भने चापा मेटल हो भनेर जानिराख्नु। चापा भनेको के हो? कपर। याच भनेको याजी, ए भनेको इजी, एजी, प्लाटिनम र के रहेछ त एयु। अब यी मेटलहरू बाहेक अरू सबै मेटल के रहेछ त एक्टिभ मेटल रहेछन् भनेर चाहिँ जानिराख्नु पर्यो है। त्यसो भए अर्को टर्म यहाँनिर बुझ, लेस एक्टिभ मेटल भन्ने आयो। लेस एक्टिभ मेटललाई तिमीले के गर्ने गर्छौ त भने डाइल्युट H2SO4 सँग रियाक्सन गर्यौ भने यति बेला रियाक्सन तिमीले यहाँनिर भन्ने गर्छौ नो रियाक्सन, डिस्प्लेस गर्नै सक्दैन है। बाबु यहाँनिर सुन, यदि तिमीले एक्टिभ मेटल नै लियौ, एक्टिभ मेटललाई तिमीले के गर्ने गर्छौ भने कङ्क H2SO4 सँग रियाक्सन गर्यौ भने यहाँनिर तिमीले के भन्नु पर्यो त भने जानिराख, यो SO2 plus के रहेछ त भने H2O plus के रहेछ मेटल सल्फेट भनेर चाहिँ जानिराख्नु। यसलाई हामीले के भन्ने गर्छौँ त भने SO2 plus H2O plus के रहेछ त भने यहाँनिर जानिराख मेटल सल्फेट भनेर तिमी के गर्न सक्छौ, बुझ्न सक्छौ है त। यो कुरा चाहिँ तिमीले के गर्नु त भने यहाँनिर चाहिँ जानिराख्नु। बाबु यस्तै जस्तो अर्को के रहेछ, less active metal. Less active मेटललाई तिमीले कङ्क H2SO4 सँग रियाक्सन गर्यौ भने यिनीहरूले पनि के दिने गर्छ भने जस्तै यहाँनिर सुन, SO2 plus के रहेछ त भने H2O plus metal sulphate, तर सबै लेस एक्टिभ मेटलले चाहिँ होइन, एक्सेप्ट के रहेछ त भने यहाँनिर हेर, यो के रहेछ एक्सेप्ट के रहेछ प्लाटिनम र के रहेछ एयु, यो दुईटा मेटलले चाहिँ SO2 दिँदैन है। अरूले चाहिँ सबैले के गर्ने गर्छ SO2 दिने गर्छ कङसँग रियाक्सन गर्दा। बुझ्यो बाबु? यो टर्म जान, H2SO4 को रियाक्सन सबै सल्भ हुन्छ। अब यो लेस एक्टिभ मेटल कस्तोलाई एक्टिभ मेटल भनिन्छ यो पनि जान्नु पर्यो है त। ल यसको रियाक्सनको एन्सर भन त मलाई के होला? Fe plus dilute H2SO4, FeSO4 plus के भन्छ हाइड्रोजन ग्यास, नो रियाक्सन अरे। ल हेर, यस्तो जान्ने छ कि ट्यालेन्ट भएपछि यस्तै हो है बाबु। लेस एक्टिभ मेटल हो र नो रियाक्सन भन्नलाई। यसको एन्सर के होला? SO2 plus H2O plus FeSO4। बुझ्यो? ल, कसैले तिमीलाई सोध्यो जिङ्क, अब हामी पढेकै छैनौँ नि, तर तिमीले भन्न सक्नुपर्छ जिङ्कलाई डाइल्युट H2SO4 सँग रियाक्सन गर्दा के हुन्छ भन। मैले अब यो पढाएपछि अर्कोको पढाउँदिनँ कि, यहीँ बुझ्ने हो। ZnSO4 plus के रहेछ? H2। ल भन, SO2 plus H2 plus ZnSO4। ल कसैले तिमीलाई सोध्यो copper plus dilute H2SO4, ल भन त के भन्ला? के भन्ला? नो रियाक्सन है। SO2 plus H2 भन्यो, SO2 plus H2 त यति बेला बन्ला नि, copper plus conc H2SO4 reaction गर्दा SO2 plus H2 plus CuSO4 बन्ला है। यो चाहिँ बुझ्नु पर्यो। क्लियर बुझिन्छ? ल आजलाई हामी यति नै गर्छौँ। भोलि म रस्टिङ अफ आइरन पढाएर कपरको एउटा सानो जुन प्रोसेस छ त्यो पढाउँछु। भोलि हाम्रो मेटल मेटालर्जीको पोर्सन सबै सकिन्छ। ब्लु भिट्रल पनि हामी भोलि नै सक्छौँ। अनि त्यस पछाडि अर्को एक्स्ट्रा एक दिन अब जस्तै पेपर, सिमेन्ट, पल्पहरू यिनीहरूको कभर गरौँला अनि सकिन्छ है त। सक्ने कोसिसमा हो, अब 2 दिनमा सकाउने कोसिसमा छु है। बुझेको छ? एफई तल पर्दैन। एफईको जुन आयन भन्छ नि, एफई प्लस र एफई प्लस प्लस तिनवटा प्लसको बिचमा भन्दाखेरि तिमीले तल भनिरह होला। जनरली मेटलको मात्रै कुरा गर्दाखेरि हाइड्रोजनभन्दा माथिपट्टि पर्छ। इलेक्ट्रोकेमिकल सिरिज घुमाएर हेर बल्ल बुझ्छौ है। यस्तो खालको क्वेसन आउँदैन। क्वेसन हेर, पास्ट क्वेसन 1 मार्क्सको एमसिक्यूमा सोध्छ। HNO3 र यो सम्बन्धी रिलेटेड एउटा क्वेसन जहिले नै आउँछ डी ब्लकबाट। हाइड्रोजनभन्दा माथिको एक्टिभ मेटल, हाइड्रोजनभन्दा तलको less active metal. Last slide यही नै हो। ल हस्, thank you है त, बाई बाई। हो, एकदम सर्ट क्वेसन ब्रेकआउटवाला आउँदो रहेछ। As I see from question bank and other हो, त्यसरी नै क्वेसन आइरहेको हुन्छ, त्यही भएर जानौला भनेर सिकाएको। कहिलेकाहीँ एक दुईजना यस्तो छ कि मभन्दा पनि बढी जान्ने छौ, तिमीलाई राम्रो हो जान्नेको त होइन। हस्, thank you है त बाबु। केही छ भने सोध प्लिज।